जिल्ला प्रशासन कार्यालय रौतहटमा कर्फ्यू आदेश जारी भएको छ। गौर नगरपालिका 6 स्थित सनगढा गाउँमा दुई समुदाय बीच भएको झडपले उग्र रूप लिएपछि प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। जिल्ला प्रशासन कार्यालयका अनुसार शनिबार दिउँसो 1 बजेबाट कर्फ्यू आदेश जारी भएको हो। मस्जिदमा प्रार्थना भइरहेका बेलामा हिन्दू समुदायले बाजा बजाएको भन्दै विवाद सुरु भएको थियो। घटनापछि शुक्रबार बिहानैबाट रौतहटका गौर क्षेत्र तनावग्रस्त बन्न पुगेको छ। अहिले पनि अवस्था असामान्य बन्दै गएपछि कर्फ्यू आदेश जारी गरिएको हो। प्रशासनको सूचना अनुसार पूर्वतर्फ मुडवलवा गेट, पश्चिमतर्फ लाल बकैयाबाद, उत्तरतर्फ बम नहर, दक्षिणतर्फ गौर भन्सार कार्यालयमा कर्फ्यू जारी गरिएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले बताएका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर र अश्रु ग्यासका सेलहरू प्रहार गरिएको छ। गौरको वडा नम्बर 4, 5 र 6 मा झडप भइरहेको छ। कर्फ्यू अवधिमा कुनै पनि व्यक्ति घर बाहिर निस्कन, भेला जुलुस गर्न, सभा प्रदर्शन गर्न तथा आवतजावत गर्न पूर्ण रूपमा निषेध गरिएको छ। झडपका क्रममा प्रदर्शनकारीहरूले केही सवारी साधनमा आगजनी गरेका छन् भने घरमा तोडफोड भएको तथा केही व्यक्ति सामान्य घाइते भएको प्रहरीले जानकारी दिएको छ। अवस्था बिग्रन नदिन प्रशासनले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेना परिचालन गरेको छ।